पैसा खाएर खेलखेलै हुँदैन नि। हाम्रो स्ट्यान्डको मान्छे यहाँनिर एक दुईजना मान्छे छन्, त्यो सरलाई राम्रोसँगले थाहा पनि छ। त्यो सरलाई मान्छे यहाँनिर झिकाउनुहोस्, यहाँ झिकाउनुहोस्, यहाँ झिकाउनुहोस्, यहाँ झिकाउनुहोस्।
छलफल भन्ने माग राखेको छ भने नगरपालिकाले
तपाईँहरू कराएरै मात्र हल्नुहुन्छ भने
होइन भने त्यहाँ प्रोटेस्ट मात्रै गर्ने होइन है। यहाँ समाधानार्थ कुराहरू आउँदैछ, बिस्तारै आउँछ नि। एकैचोटि के जादुको छडी घुमा जस्तो हुन्छ त? प्रोसेस हुन्छ, तरिका हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ। एकैचोटि तपाईँहरू यो गर त्यो गर त्यो गर त्यसरी हुँदैन क्या। एकछिन त धैर्य त गर्नुहोस् न। खै त धैर्य
प्रवेश गराउने भनेर त्यहाँ तपाईँहरूले चाहिँ कसैलाई जिम्मा दिनुभएको थियो भने आज देशी लाइनको बाटो खोलिदिउँ, के भएको छ र होइन? अनि दोस्रो कुरो, जस्तै यात्रुवाहक गाडीलाई आज चाहिँ त्यता प्रवेश गराइदिउँ, त्यो कुरोमा हामी सहमत भएर हामी जान सक्छौँ। अरू थप कुरामा हामी दीर्घकालीन योजनाको स्थायी कार्यदिशा योजना बनाउने कुरामा हामी छलफलमा जोड्छौँ, आउँछौँ संयमतापूर्वक। यो चाहिँ भन्दा भन्दै पनि तपाईँको कमसेकम आफ्नो कुरोमा मात्रै जननिर्वाचित नेतृत्वहरूले हामी चाहिँ आफू शासित र शासकको बिचमा चाहिँ हुने कुरामा कमसेकम ख्याल गरेर अलिकति अभिव्यक्ति दिँदाखेरि हामी जनताहरू पनि आभारी हुन्थ्यौँ होला। सबैजनाले महसुस गरेको कुरो यही पनि हो। निर्वाचित मान्छेले चाहिँ तपाईँको सेवा दिन्छु भनेर गइसकेपछि सेवाको भावनामा केन्द्रित भएर कुरो नबाजी बोल्दा राम्रो र शासक बन्नु खोज्यो भने अप्ठ्यारो बन्नु। दाइ, अघि रमेश दाइलाई सरी भन्न चाहन्छु, समग्र टिमले सबैले तपाईँलाई के अभिव्यक्तिको कारणले गर्दाखेरि तपाईँलाई नकारात्मक रूपमा साथीहरूले र हामी सबैले पनि बोल्न बाध्य भयौँ, यसको लागि क्षमा याचना चाहन्छौँ भन्दै अब त्यो निर्णय भएको कुरो अनि तपाईँले चाहिँ त्यहाँको जिम्मेदार चाहिँ एकजना व्यक्ति हाम्रो 2 नम्बर वडाको अध्यक्ष हुँदा हुँदै उहाँलाई चाहिँ त्यो जिम्मा दिनुभएको छ भने आजदेखि देशी लाइनको टु वे खोलिदिउँ। अनि बस पार्कमा चाहिँ जाने कुरामा भानुचोकलाई चाहिँ पिकअप ड्रपको लागि त्यो पनि चाहिँ यात्रुवाहक गाडी पनि खोलिदिउँ। अरू विषयमा छलफल हामी संवादमा पछि रहौँला, कार्यपालिकामै जाउँला, त्यो कार्यपालिकामा हामी जान तयार। कार्यपालिकामा जान तयार। अनि चाहिँ अब स्थानीय सरकार र अब जिल्ला सुरक्षा संयन्त्र होला, यहाँको इलाका होला, सशस्त्र प्रहरी बलदेखि लिएर सम्पूर्ण कुरामा हामीले दमन भएको कुरामा स्थानीय नगर सरकारको मातहत पनि हामीले चाहिँ कमसेकम हामी यति दमनमा परियो, यो विषयमा तपाईँहरूलाई हामीले आग्रह मात्रै गरेको, हामीले तपाईँलाई माफी मागेर चाहिँ पूर्ण रूपमा चाहिँ यो नगर्नुहोस् भन्ने कुरो पनि छैन। हामीले तपाईँहरूको हामी बिचको चाहिँ तपाईँको एउटा चाहिँ सेवा दिनु, सेवा प्रदाय गर्नको निम्ति चाहिँ धरान उपमहानगरपालिकाको जिम्मेदार ठाउँमा रहेको व्यक्तिलाई हाम्रो आग्रह हो। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भानुचोक र देशी लाइनवासीलाई सम्बोधनसम्म चाहिँ हुनु पर्यो क्या। पुलिस प्रशासन लगाएर तपाईँ डन्ठा लगाएर दुई चारजना मान्छे मारेर समग्र क्षति हुने कुरा त त्यो एउटा पाटो होला, घटना परिघटना होला, तर यो हिजो चाहिँ तपाईँको अलिक पृथक किसिमको घटना घटियो। यो कुरामा पनि त स्थानीय सरकार त नाजवाब त हुनु भएन होला, जवाबदेहिता त हुनुपर्ने जस्तो लाग्छ मलाई। यो कुरामा चाहिँ कमसेकम कुरा बाजिनु भएन क्या। हामी स्पष्ट मान्छे हौँ, हामी चाहिँ स्वतःस्फूर्त आफ्नो तरिकाले बाँचेका स्वतन्त्र नागरिकले आफ्नो पाउने अधिकारहरूका कुराहरू होला, तपाईँको चाहिँ राज्यले व्यवस्था गरिएका संविधान तय सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि यो जुन अहिले तत्कालै देशी लाइन तपाईँको अनुकूलतामा तपाईँ हिँड्दाखेरि गाडी छिर्दैन, यिनीहरूले हामीले माग गर्दा बन्द हुने खालको यो खालको चाहिँ अवधारणा नराखिदिनु भन्दै देशी लाइन र चाहिँ भानुचोकमा पिकअप ड्रपसम्मको वातावरणमा यात्रुवाहक गाडीको गरिदिनुपर्छ। यति भन्दै अरू कुरा हामीले उठाइराख्नु नपरोस्, थप कुरामा हामी जुट्नेछौँ भन्दै धन्यवाद।
नगरको नेतृत्व, वासीको नेतृत्व, समग्र धरानी नागरिकको नेतृत्व मतलब सामुन्ने राखिसकेका छौँ। तपाईँहरूको विषयलाई हामीले सुन्नु पर्ने ठाउँहरूमा हामी सुन्छ। हामीले बाइक खोल्ने पनि निर्णय गरेका छैनौँ, साना गाडी खोल्ने पनि निर्णय गरेका छैनौँ, केही पनि निर्णय गरेका छैनौँ। ट्रायल बेसमा।
हामीले एक चरण निर्णयबारे केही संशोधन गर्नुपर्ने अवस्था आउँछ कि भनेर एउटा रिस्कमा हामीले त्योसम्म गर्दा हुन्छ कि भनेर हामीले सल्लाह मात्र, सल्लाह त्यो निर्णय होइन, निर्णय भएकै छैन त्यो होइन। त्यो पनि तपाईँलाई बाइकसम्म अहिले ओहोरदोहर गरौँ, ट्राफिक जाम कतिको पर्न सक्छ भनेर एउटा ट्रायल गरौँ, त्यस पछाडि बाँकी अरू आयो भने अनि हामीले नगर कार्यपालिकालाई कन्भिन्स गर्नुपर्ने हो कि अरूलाई कन्भिन्स गर्नुपर्ने हो कि कसलाई कन्भिन्स गर्नुपर्ने हो कि त्यसरी जानुपर्छ भन्ने सोचका साथ मात्र गरिएको थियो र हो, अहिले पनि त्यही हो कि। त्यसले तपाईँले भन्नुभयो त्यो निर्णय गर्ने रहेछौ, अब यो निर्णय गर्नु न भन्दाखेरि त्यो निर्णय अब त्यो निर्णय चाहिँ नि तपाईँले गरेकै रहेछ, यो त गरिहाल्नु न, अहिले गर्दा भइहाल्छ नि भन्ने कुरा तपाईँले राख्नुभयो। तर अघि मैले भने त्यो निर्णयको कुरा चाहिँ त्यस्तो हो। अर्को कुरो मालवाहक गाडी उता गयो यता आयो उता गयो, त्यो सम्मको निर्णय पुग्दा पनि त्यो पनि एकल निर्णय होइन, त्यो निर्णय एकल निर्णय होइन, त्यो पनि समितिमै निर्णय भयो। अनि अहिले फेरि त्यहाँ पनि छलफल चलिरहेछ, त्यो मालवाहक चाहिँ किन यता भन्ने कुरो यहाँ तपाईँले मात्र प्रश्न उठाएको होइन के, कि यता कि उता, कि सबै उता कि यता भन्ने समितिमा पनि छलफल चलेको छ क्या। त्यहाँ तपाईँहरूको सबैको प्रतिनिधि समितिमा त सबैको प्रतिबिम्ब हुन्छ नि त, प्रतिनिधि हुँदैन, त्यहाँ कुराहरू उठेका छन्। त्यो पनि अब हामीले क्रमशः हामीले एकैचोटि सबै कुरा त जाने आउँदैन, बुझे आउँदैन, क्रमशः हामी पहिलो चरण भएको कारणले गर्दाखेरि कार्यान्वयन हुँदै जाँदाखेरि आएका समस्याहरू हल गर्दै जाने। त्यसले गर्दाखेरि अहिले फेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले उठाएको एक दुईवटा विषयवस्तुहरू त्यहाँको तपाईँहरूको भावना जोड्नको निम्ति नम्बर 1 यो टिमबाट दुईजना प्रतिनिधि दिनुहोस्, त्यो समितिमा तपाईँहरूको भावना जोडिन्छ। नम्बर 2 समिति त्यहीँ
सुन्नु न, त्यो 3 नम्बर वार्डमा जुन चाहिँ बस उता यता टर्न गरेर जाने भने त्यो बोर्ड हटाइदिनु पऱ्यो क्या। मेयर साहब, जुन 3 नम्बर वार्डमा जुन चाहिँ गाडी गइरहेछ नि, त्यो बोर्ड हटाइदिनु पऱ्यो क्या। त्यो बोर्ड चाहिँ यतातिर फर्काइदिनु पऱ्यो, त्यत्तिकै गाडी चलिहाल्छ नि। त्यो बोर्ड हटायो भने चलिहाल्छ नि।
होइन, तपाईँहरूले जबरजस्ती गर्नुहुन्छ, बोलिराख्नुहुन्छ, नारा लगाइराख्नुहुन्छ, हामीले भन्ने केही छैन होइन।
व्यवसायीहरूलाई अथवा उहाँहरूलाई देशी लाइनको सडक टु वे हुनुपर्ने माग छ भने नगरपालिकाले केही छलफल बसेर बाइक र स्कुटरलाई केही समय ट्रायल गर्ने।
व्यक्तिगत ढङ्गले हुँदैन, नगर कार्यपालिका, नगरपालिका, नगर सरकारले गरेको निर्णय हो कि आजसम्म चलेको छ। अब तपाईँ अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले एउटा समिति बनाएका छौँ, बस पार्क व्यवस्थापन सञ्चालन समिति बनाएका छौँ, भान्चोक समिति बनाएका छौँ। त्यो समिति नगर कार्यपालिकाले बनाएको छ। नगर कार्यपालिकाको एउटा सदस्य म हो, त्यसको अध्यक्षता म गर्छु, त्यहाँ अरू एक दुईजना सदस्यहरू छन्। त्यतिले मात्र नभएर त्यहाँदेखि हामी सम्बन्धित समितिहरूमा चाहिँ इन्ट्री गर्नुपर्छ। त्यही कारणले मेरो कुरामा तपाईँले अघि सुरु अघि चित्त नबुझ्न सक्छ है, अहिले हेट है ग भनेर आदेश दिन्छ भनेर म त्यो खालको मान्छे होइन भनेर सुरुमा पनि भनिसकेको छु मैले।
समितिको मान्छेलाई बोलाउनु
त्यो एकदम कलात्मक ढङ्गले राख्छ, त्यो पनि एकदम जायज छ, हामीले मनन गर्नुपर्छ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब यो खाली ठाउँको कुरा आइरहेछ, खाली ठाउँमा तपाईँहरूले चाहिँ नि अहिले जुन ढङ्गले के अरे हामीले बारबेरहरू गर्ने कामहरू गऱ्यौँ। अब हामीलाई के चिन्ता थियो भने अब यसलाई बस पार्क सार्ने बेलामा केही साथीहरूले नसारे हुन्थ्यो, नसार्न पाए हुन्थ्यो भन्ने भावनाहरू पनि थिए। त्यसले गर्दाखेरि त्यसलाई माइन्ड सेट गराउनको निम्ति हामीले अलिअलि त्यो गर्न खोज्यौँ। त्यसको मतलब भानुचोकलाई टोटल बन्धक राखेर बन्दी बनाएर त्यहाँको व्यवसायहरूलाई आतङ्कित बनाउने हाम्रो उद्देश्य थिएन। तपाईँहरूलाई म यो कुरा पनि राख्न चाहन्छु। र अर्को कुरो, हामीले त्यो राखिसके पछाडि पनि अब अहिले तपाईँलाई त्यहाँ देख्दै हुनुहुन्छ, कतिपय राख्नुपर्ने गाडीहरू पनि राखेका छन्, कतिपय राख्नु नपर्ने गाडीहरू पनि राखिएको छ। अब त्यति गर्दा पनि त्यस्तो भइरहेछ। यद्यपि त्यो बारेमा हाम्रो कुरा के छ भने छलफल चलेको के हो भन्दाखेरि अब अलिकति छलफल चलेको चाहिँ त्यो भानुचोक अहिलेको खाली जुन भाग छ त्यो खाली भागमा तपाईँले राख्नुभएकै कुराहरू अब हामीले आधी घन्टा कतिसम्म होइन निःशुल्क दिने, त्यस पछाडि हामीले राख्नेहरूलाई चाहिँ कर लिने कि भन्ने छलफल चलेको छ। निर्णय भएको छैन। अहिले निर्णय गरेँ भने म घोषणा गर्दिनँ। मेरो स्वभाव चाहिँ के भने सल्लाह नगरिकन निष्कर्ष नलिकन मेरो बोल्ने बानी नभएको कारणले गर्दाखेरि तपाईँले चित्त नबुझ्न सक्छ क्या। अहिले बोल अहिले बोल भन्नुहुन्छ, म एक्लै बोल्ने बानी नै छैन होइन। हामी जस्तै निर्णय गरेपछि त्यसलाई सामूहिक रूपमा स्वामित्व ग्रहण गर्नुपर्छ। मैले बोलेपछि त्यो नगरपालिकाको बोली हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अलिकति सल्लाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो सल्लाह चलिरहेको छ बिचमा। त्यसो गर्दाखेरि पर्यटकहरू आउँछन्, पाहुनाहरू आउँछन् होइन। त्यसले गर्दा त्यसको बारेमा चाहिँ केही निर्णय गर्नुपर्छ भनेर हामी छलफलमा जुटेका छौँ र त्यसको केही निष्कर्ष हामी राजस्व महाशाखासँग सल्लाह गरेर त्यो कुरा हामी फाइनल नै गर्छौँ। अर्को कुरो तपाईँहरूले त्यहाँ चाहिँ के भइरहेछ भने तपाईँलाई अलिकति प्रश्न भन्छु। सोमबारे हटिया र त्यो भान्चोकमा भएका बजारका बारेमा प्रश्न नउठेका होइन, प्रश्न बारम्बार उठेको छन्। यो प्रश्न आज मात्र होइन, हिजोका दिनदेखि नै उठिरहेको छन्। तर त्यसको वैज्ञानिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हाम्रो छलफल चल्दा चल्दै त्यसले निष्कर्ष ननिकालेको निक्लिसकेको छैन। अहिले तपाईँहरूले उठाएको कुरा अन्जायज भन्न मिल्दैन, किन आफ्नो आफ्नो पीडा आफ्नो ठाउँमा छ। त्यसले गर्दा त्यसलाई पनि हामीले अब सुन्नुपर्छ जस्तो लाग्छ र हामी के के गर्न सक्छौँ अझै छलफल गरौँला। अर्को कुरो सरकारवालासँग छलफल भएन भनेर एकदम त्यो पनि एकदम सुधीर सिंह लिम्बूजीले राख्नुभयो। हाम्रो तल ग्रासरुट तल ग्राउन्डसम्म धरान उपमहानगरपालिका पुग्न सकेन, यसमा म तपाईँहरूसँग क्षमा प्रार्थी छु। किनभने हाम्रो अवस्था परिस्थिति बस पार्क सार्नुपर्ने कारण कार्यालयको चाप 3-4वटाको जिम्मेवारी उठाएको कारणले गर्दाखेरि तल टिएलसम्म पुग्न सकिएन। यद्यपि त्यहाँको नगर के अरे वडाध्यक्षज्यू हाम्रो चाहिँ नि निर्वाचित जनप्रतिनिधि, कसैले मन पराउलान्, कसैले मन नपराउलान्, कसैले ठिक मान्लान्, कसैले नमान्लान्, तर निर्वाचित जनप्रतिनिधि नै त्यहाँ वडाध्यक्षलाई नै मुख्य जिम्मा दिएर जाँदाखेरि त्यहाँको कम्पोनेन्टहरूको चाहिँ टिम के अरे म्यानेज हुन्छ, व्यवस्थापन हुन्छ भन्ने हामीलाई लागेर नगर कार्यपालिकाले नै निर्णय गरेर 2 नम्बरको वडाध्यक्षको संयोजकत्वमा 3 नम्बरको वडा सदस्य वडा अध्यक्ष, 12को वडा अध्यक्ष, 9को वडा अध्यक्ष, 7को वडा अध्यक्ष र कार्यपालिका सदस्य विकास भातीजीको चाहिँ एउटा समिति हामीले गठन गरेर त्यसका निम्ति जिम्मा दिएका थियौँ। अब त्यहाँ कति पुग्यो पुगेन, अब नगर कार्यपालिकाले नै निर्णय गरेको कारणले गर्दाखेरि पुगेन भने नगर कार्यपालिकाको तर्फबाट त्यसलाई मनन गरिनेछ र वास्तवमा सरकारवालाहरूसँग छलफल गर्नुपर्छ र निक्लिएको निष्कर्षलाई नै सामूहिक रूपमा स्वामित्व ग्रहण गर्नुपर्छ। यो कोही कसैले एक्लै चल्ने चलाउने यो दुनियाँ हुँदा पनि होइन, हुन पनि सक्दैन। त्यो कुरामा म विश्वास व्यक्त गर्छु, म चाहिँ त्यो कुरा विश्वास राख्दछु। त्यसले गर्दाखेरि टिमवर्कमा काम गर्ने, जस्तो म एक्लै त गर्न सक्दिनँ। त्यसले गर्दाखेरि भानुचोकको व्यवस्थापनको जिम्मा 2को अध्यक्षलाई, 8 नम्बरको बस पार्कको व्यवस्थापनको अध्यक्षको जिम्मा चाहिँ नि हाम्रो के अरे धनराज राईलाई जिम्मा दिएको। अब यातायातको व्यवस्थापनको जिम्मा सरोज श्रेष्ठज्यू यातायात व्यवसायी पनि उहाँलाई जिम्मा, यो ढङ्गले हामीले चाहिँ नि जिम्मेवारी विभाजन गरेको त्यो टिमले बोलेको कुरा त्यहाँबाट आएको कुरा हाम्रो हुन्छ भनेर त्यो गरिएको थियो। र आज तपाईँले विषयवस्तु राख्नुभयो। म अलिकति अहिले त म कार्यपालिकाभन्दा ठुलो त होइन, म कार्यपालिकाप्रति जवाबदेही र जिम्मेदारी हुन्छु र कार्यपालिकाले एउटा समिति हाम्रो चाहिँ 2 नम्बरको अध्यक्षको समितिमा बनेको छ। त्यो समितिमा यो भावनालाई समेट्नको निम्ति हामी तपाईँहरूको अहिले एउटा नाम, दुईजनाको नाम चाहिँ सिफारिस गरिराख्नुहोस्, तपाईँले टिकट गरिराख्नुहोस्। पछि हामी त्यो कार्यपालिकामा हामी इन्डोर्स गरौँला। मैले एक्लै गराएर पनि हुँदैन, रमेशजीले एक्लै गराएर पनि हुँदैन। त्यो सामूहिक रूपमा कार्यपालिकाले नै ओनरसिप लिएर त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँहरूको विषयवस्तुलाई आवाज उठाउने समेट्ने भावना पठाउनु होला फेरि होइन। अघि भने कहिलेकाहीँ तपाईँहरूको अन्तर्विन्दुका भावनाहरू नसमेटिँदाखेरि समस्या आएको हुनसक्छ। त्यसले गर्दा त्यो कुरा त्यहाँ राख्ने मान्छे दुईजनाको नाम पनि तपाईँहरूले चाहिँ कम्तीमा टिपोट गर्नुहोस्। तर मैले अहिले नै के भन्दाखेरि हामी सक्दैनौँ, किनभने म त नगर कार्यपालिकाप्रति जवाबदेही भएको कारणले गर्दाखेरि सो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अर्को भानुचोकमा अहिले हामीले प्रपर नगर कार्यपालिकाले स्वामित्व ग्रहण गरिसकेको र हामीले गर्ने नै भनेको कुरा एउटा कुरा चाहिँ हामीले फाइनल गरेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि कल्चर सो गर्ने टाइपको एउटा
सुन्नु न, सुन्नु न, सुन्नु न, सुनि त सक्नु पहिला।
आदेशमा आइ नहाल्नु न ल, म कुरा सुन्नुहोस् अनि चित्त नबुझ्न पाउँछ के तपाईँहरू आफ्नो कुरा। हामीले एउटा कुरा चाहिँ हामीले निर्णय नै गरेका छौँ र छलफल अब तपाईँहरूले अहिले हुँदैन हुँदैन भन्दै हुनुहुन्छ, हुन्छ पनि भन्नु होला कि एउटा पर्मानेन्ट स्टेज हामी निर्माण गर्छौँ। त्यो पर्मानेन्ट स्टेज हामीले चाहिँ धरान उपमहानगरपालिकाले लाइभ फिल्म भिडियो होइन, एकछिन म अलिकति राखिदिनु न ल। त्यो स्टेज निर्माण गर्छौँ। त्यो स्टेजमा हामी साँझ प्रत्येक साँझ धरानमा रहेका सबै जातीय समुदायहरूको सांस्कृतिक नृत्य प्रदर्शन गर्ने, त्यो चाहिँ डिजे टाइपको होइन, त्यो पनि कार्यविधि बनाएर गर्ने, त्यो पनि नगरपालिका आफैले ओनरसिप लिएर स्वामित्व लिएर गर्ने। अब बाँकी कुरा रह्यो, तपाईँले नाइट मार्केटको कुरा आइरहेछ। म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि यहाँ सुन्नु न, नबोल्नु न अहिले। नाइट मार्केटको कुरा के हो भने नाइट मार्केट त्यहाँको तपाईँहरूको स्थानीयवासी, त्यहाँको चाहिँ समितिहरूले अनुमोदन नगरिकन हामी नगर कार्यपालिकाले जबरजस्ती इम्पोज गर्ने वा कोही एउटा व्यक्तिगत ढङ्गले इम्पोज गर्ने वा वडा नम्बर 2 को अध्यक्षले लाद्ने हुन सक्दैन। त्यो लाउने कि नलाउने, गर्ने कि नगर्ने, त्यहीँ तपाईँहरूले निर्णय गर्ने कुरा नगरपालिकाको निर्णय हुन्छ, हाम्रो मेरो व्यक्तिगत हुँदैन। तर हामी चाहिँ 6 बजीदेखि 7 बजीसम्म वा 6देखि 6:30सम्म कति आधी घन्टा 1 घन्टा कति हुन्छ त्यो ड्युरेसन चाहिँ हामी त्यो स्टेजमा हामीले प्रत्येक दिन लाइभ भिडियो अघि भन्दैछु लाइभ हामी गर्छौँ। त्यो निःशुल्क हुन्छ, त्यो पर्मानेन्ट हुन्छ, आज होइन अब त्यो निरन्तर गर्ने हाम्रो कन्सेप्ट हो त्यो। र अर्को कुरो तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि हामी डिजे यो ऊ हामी त्यो गर्दैनौँ, नगरपालिकाले त्यो गर्दैन, गर्न मिल्दैन। अर्को कुरो के भन्दाखेरि त्यो भानुचोकमा चाहिँ सबै जातीय समुदायहरू अरू विभिन्न कार्यक्रमहरू हुन्छन्, कुनै पर्वहरू हुन्छन्, त्यो पर्वहरूमा गर्नेहरूले गर्ने कुरा अब त्यो चाहिँ नगरपालिकाको मापदण्डभित्र नियमभित्र राज्य कर तिरेर गर्ने कुराहरू सदा चाहिँ गर्छ। तर अब नि राति गर्ने चाहिँ त्यो डिस्ट्रिक्ट त्यो डिजे टाइप हुन्छ नि, त्यो हुँदैन। त्यहाँ नाच्ने प्रयोजनको लागि गीत बज्छ होइन, नाच्ने प्रयोजनको लागि आवाज आउँछ, त्यो आवाज तपाईँले अब आफै बुझ्नु होला, त्यो टाइपकै हुन्छ। र त्यसको चाहिँ नि हामी करिब करिब 1 करोड वरिपरिको चाहिँ त्यसको डिजाइनिङ त्यसका सबै कुराहरू आइसकेको छ र त्यो हामी अब प्रोसेसमा हामी लाँदैछौँ। र बाँकी कुरा त्योभन्दा उताका अरूका कुराहरू थप अब त्यसलाई कसरी व्यवस्थित गर्ने, तपाईँले अघि भन्नुभयो अहिले भएको खाली जग्गामा चाहिँ कसरी राख्ने भन्ने कुरा एउटा राम्रो तपाईँले प्रस्ताव ल्याउनु भएको छ। चलिरहेको छलफलको विषयवस्तु त्यो कुरा हामी अब तपाईँको समितिमा पनि इन्भल्भ हुन्छ, तपाईँको प्रतिनिधि त्यहाँ भइसक्यो, त्यहाँ इन्भल्भ हुन्छ र समिति होइन हामीले पनि सुनिसकेका छौँ। त्यो कुरालाई हामी सम्बोधन गरेर लान्छौँ र तपाईँहरूको सबैको भावनालाई जोड्ने हाम्रो जोड रहनेछ। अब तपाईँले राख्नुभएको एक दुईवटा कुराहरू छन्, अब भान्चोकबाटै सबै कुराहरू आएर जाउँ अथवा तलदेखि भान्चोकचोटि भान्चोकमा छोएर जाओस् भन्ने कुराहरू तपाईँहरूका भावनाका बारेमा एकल निर्णय अहिले हामीले नै निर्णय गरेर घोषणा गर्ने स्थिति नभएको, तर तपाईँहरूको आवाज हाम्रो चाहिँ नि मूल समितिहरू छन्, त्यहाँनिर चाहिँ नि सबै सुरक्षा निकाय, ट्राफिक सबै हुने भएकोले त्यहाँ त्यो विषय तपाईँहरूको माझमा म राख्ने कुरा पनि तपाईँहरूको माझ राख्न चाहन्छु। त्यो समितिमा अब हुने सदस्यहरू चाहिँ प्रायः अब यहाँ 3जना र हाम्रो 2 अध्यक्षज्यू, यता के सुनसार उद्योग वाणिज्यको अध्यक्षज्यू र हामी छौँ, अब अरू यहाँ आउनु भएको छैन र त्यो समितिमा हामी बस्छौँ। त्यहाँ भएका सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ, ट्राफिकका प्रमुखहरू हुनुहुन्छ। हामी त्यहाँ बसेर तपाईँको कुरा राख्न चाहन्छु र रात्रिकालीन बारेमा धेर पिर नलिनुहोस्। त्यो निर्णय तपाईँहरूको निर्णय भयो भने निर्णय हुन्छ, निर्णय भएन भने निर्णय मैले हाम्रो कुनै प्रस्ताव रहने छैन यो बारेमा, बुझ्नुभयो नि। तपाईँले गरेको निर्णय नै हाम्रो नगरको निर्णय हुन्छ। अब भोलि चाहिँ तपाईँहरू कन्भिन्स हुनुभयो, लाउनु थाल्नुभयो, तपाईँहरूलाई धन्यवाद। तपाईँहरू कन्भिन्स हुनुभयो, लाउँदिनँ भन्नुभयो, तपाईँहरूलाई धन्यवाद। र होइन, तर अब त्यहाँ छलफल गराउनुहोस्। अब संयोजक अब रमेश हाम्रो राई जो 2 अध्यक्ष हुनुहुन्छ उहाँसँग उहाँको समितिमा तपाईँहरूको प्रतिनिधि रहने गरी गरेपछि त्यहीँनिर तपाईँहरूले विषयवस्तु लाउनु होला। र अब अहिले अब त्यो तपाईँहरूको समितिमा दिने साथीहरूको नाम टिपोट चाहिँ हाम्रो प्रशासन महाशाखामा तपाईँहरूले उपलब्ध गराउनु होला। म त्यो गर्न चाहन्छु। र अर्को कुरो वडाज्यूलाई दिँदा हुन्छ, हामी कार्यपालिकामा अनुमोदन नगरी फेरि त्यो चाहिँ फाइनल हुँदैन। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अस्तिको दिनको घटना चाहिँ के भन्दाखेरि अब सार्वजनिक कुरो लुकाएर भन्ने कुरो हुँदैन। तपाईँहरूको माग चाहिँ उहिलेदेखि आइरहेको, हामीलाई नै बढी आइरहेको, हामीले सुनिरहेको, त्यसले गर्दाखेरि अब बस पार्क सर्यो, बस पार्क सरिसकेपछि अब हामीले निर्णयको बारेमा के गर्ने भन्दा एउटा तब्का के आइरहेछ भने टु वे खोल्नै हुँदैन भनेर एउटा रिजिडली एउटा आफ्नो धारणा तर्क राखेर फेरि उहाँले के कुरा गरिरहेको सन्दर्भमा हामीले एउटा ट्रायल टेस्ट गर्नुपर्छ कि अघोषित रूपमा भनेर हामीले मानसिक रूपमा तयारी चाहिँ गरेको हो। अलिक सुन्नुहोस् है, त्यो ट्रायल टेस्ट किन गरेको भन्दाखेरि पहिलोचोटि हामीले के अरे त्यो बाइकलाई चाहिँ टु वे गर्न दिने, त्यसको चाहिँ नि अब 15-20 दिन महिना दिन कति हुन्छ, त्यसको चाहिँ नि इफेक्ट ट्राफिकमा कति, ट्राफिकको चाहिँ नि यातायातमा कति असर पर्छ त्यो हेरौँ। अनि त्यो कुरा सफल भयो भने अनि बाँकी अरू थप क्रमशः जाउँ कुन कुन जान सकिन्छ भनेर हामीले त्यो गर्न खोजिएको थियो। त्यसको निम्ति चाहिँ नि अब ट्राफिक साथीहरूले अलिक त्यो माथि बोर्डहरू हटाएर अलिक सुरु गर्दै गर्ने भनेको होइन, तल ग्राउन्डमै गएर भनौँ न त अहिले भनी पो हाल्नु के भनेको अध्यक्ष दुईको अध्यक्षले चाहिँ गएर भन्दै जाउँ न भन्ने कुरा उहाँको भयो। अनि मैले जाँदाखेरि भए साथीहरू चाहिँ अहिले सुल्टो मात्र आउँदैन, कहिलेकाहीँ उल्टो पनि जाला कि तपाईँ नजाउँ कि क्या हो भने पनि उहाँलाई मैले भने त्यो टिममा चलाउँदा त्यो नजाउँ कि के हो भरे अहिले कुदाउँदै गरौँ, ट्राफिक साथीहरूलाई जरिवाना चाहिँ नले भनौँ, अहिले हाम्रो चाहिँ नि यस्तो भयो अब भनेर चाहिँ सोचेको थियौँ। तल ग्राउन्डमा पुग्ने बित्तिकै अब भयो। तर हाम्रो उद्देश्य चाहिँ के थियो भने सरकारले गरेको निर्णय चाहिँ नि इमिडिएट सेकेन्डभरमा रहने हट्ने हुनुहुँदैन, परिपक्व निर्णय गर्नुपर्छ, निष्कर्ष सही निर्णय गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धेरै अगाडि सरकारी स्तरबाट निर्णय भएको कुराले गर्दाखेरि त्यहाँ अघि हाम्रो चाहिँ सुधीर सिंह लिम्बूजीले भन्नुभयो त्यो निर्णय प्रोसेसमा नागरिक भावना समेट्यो कि समेटेन त्यो समीक्षाको पाटो छ। अब कसैलाई अब अमुक मान्छेलाई आरोप नलाउनु हुँदैन पनि, त्यो हामी सरकारले गरेपछि हामीले जिम्मा लिनुपर्छ, त्यो त्यतिखेर गरे पनि अहिले गरे पनि। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब अहिले हामीले अब गर्दा चाहिँ क्रमशः जाँदाखेरि चाहिँ के अरे त्यो निर्णय गर्दै जाँदाखेरि हिजोको जस्तो प्रश्न नउठ्ने गरी जाउँ भनेर अलिकति ट्रायल टेस्टमा हामी ट्रायल टेस्टमा जान खोजेका थियौँ। त्यसले चाहिँ नि जुन किसिमको तपाईँहरूको भावनामाथि अलिकति हामीले हाम्रो कारणले गर्दा तपाईँहरू चाहिँ नि जुन पैदा हो त्यसप्रति धरानको महानगरपालिकाको तर्फबाट हामीले अब आइन्दा तपाईँहरूसँग अलिकति समन्वयात्मक ढङ्गले नै हिजो जति थियो त्यो अब नपुगेकै देखियो तपाईँहरूले भनिसकेपछि अब यसलाई थप यसलाई चाहिँ नि पुर्याएर लाने हामी प्रयत्न गर्छौँ। र अब अहिले मैले यही चाहिँ भनिनँ, तपाईँहरूको यो भावना चाहिँ नि अहिले यतिका धेरै मिडियाहरू आउनु भएको छ साथीहरू होइन, यतिका धेरै मिडिया साथीहरूले त्यो कुरा सबै लाइभ नै गइरहेछ, सुनि पनि राख्नु भएको छ। नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूले सुनिराख्नु भएको छ, नगरसभाका सदस्यहरू दुई चारजना यहाँ आउनु भएको छ, उहाँहरूले पनि यो लाइभ देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब बस पार्क सञ्चालन तथा व्यवस्थापन समिति भनेर एउटा कार्यविधि नै बनाएको छ, कार्यविधि बनाएको छ। त्यो कार्यविधि बनाउँदाखेरि बनी समेटिएका सबै प्रतिनिधिहरूले पनि यो कुरा सुनिराख्नु भएको छ। यो विषयवस्तुलाई सम्मानपूर्वक हामीले त्यो कुरामा दर्ज गर्छौँ, राख्छौँ, छलफल गर्छौँ, आएको निष्कर्ष तपाईँहरूलाई सुनाउला। र अर्को कुरो तपाईँहरूसँगको संवाद अब यतिकै सामूहिक रूपमा कहिले नगरौँ, तपाईँहरूले आफ्नो व्यवसाय खोल्नुहोस्, चलाउनुहोस्, तपाईँहरूको आफ्नो व्यवसाय चल्नुपर्छ, चल्ने वातावरण हामीले बनाउनुपर्छ। तपाईँहरूको विषयहरूलाई संवाद गर्ने एउटा चाहिँ नि व्यक्तिहरू चाहिँ नि त्यही दुईजना पात्रहरू हामीलाई दिनुहोस्, उहाँहरूलाई नै हामी सबैले सम्पर्क गर्न सक्दैनौँ। कहिलेकाहीँ चाहिँ नि अब त्योभन्दा फरक हो, पर हो भने देखा जाएगा होइन, अरू विधि पनि अरूलाई तपाईँहरू दुईजना दिनु भने त्यहीबाट चाहिँ नि हाम्रो डे टु डे तपाईँहरूको समस्या आउने बित्तिकै तपाईँहरूले तपाईँहरूकै घरमा बोलाए पनि आउँछौँ, तपाईँहरूकै आँगनमा बोलाए पनि आउँछौँ, तपाईँले बोलाएको फिल्डमा पनि आउँछौँ। तर अस्तिको चाहिँ हाम्रो ल्याक भयो क्या, मतलब ग्याप भयो, बिहानको पनि भिडियो हेऱ्यो, एक दुईवटा घटनाहरू हेरेपछि होइन भनेर अलिकति हामीले सोच्नुपर्ने अवस्था आएर मात्रै भएको, नभए त्यो पनि त्यत्रो धेरै आशंका चिनेका यहाँ भएका सबै चिनेका जानेकै छौँ। तर कहिलेकाहीँ भिड कस्तो हुन्छ भने नभएका कुराहरूलाई इस्यु बनाएर तोडमोड गरिदिनु त अब ठिक गर्न सकिँदैन, हामी त सक्दैनौँ, पुलिसले त सक्दैन होइन, त्यो होला भने अलिकति हामीले पनि अलिअलि समस्या व्यक्त गरेर समस्या पैदा भयो जस्तो लाग्यो। गइहाल्यो भए के हुन्थ्यो, राम्रो पनि हुनसक्थ्यो, नराम्रो पनि हुनसक्थ्यो, तर त्यसले अलिकति हामीलाई ल्याक र ग्याप बनाएको छ। अब त्यो नहोस्, त्यसका निम्ति अब तपाईँहरूसँग चाहिँ निर्वाध संवाद गर्ने, आवाजावत गर्ने, कुरा गर्ने वातावरण हामीले चाहिँ बनाउने एउटा टिम के अरे तपाईँको त्यो प्रतिनिधिबाट होस्। र मैले भने अब थप अरू तपाईँहरूले अब बाँकी कुरा।